शिवको अभिवादन। शिव अर्थात् परमात्माको अभिवादन। शिवको अनुभूतिको शब्द हो शुद्ध चैतन्य सुखमय। शिवको अनुभूतिको वाक्यांश हो शुद्ध चैतन्य सुखमय। त्यसकारणले शुद्ध चैतन्य सुखमय शिव स्वरूपको मात्रै वास्तवमा विद्यमानता छ। शुद्ध चैतन्य सुखमय शिव स्वरूपको मात्रै विद्यमानता छ। यस्तो कुरा थाहा हुन्छ जब हामीले सनातन आदर्शमय हिन्दू धर्मको उपदेशको जानकारी लिन्छौँ। जब आदर्शमय सनातन हिन्दू धर्मको कर्म, भक्ति र ज्ञानको उपदेशलाई लिन्छौँ तब हामीले के भेटाउँछौँ भने हाम्रो यथार्थ स्वरूप हो शुद्ध चैतन्य। यो शुद्ध चैतन्य हो सधैँ सुखमय। यस्तो जो शुद्ध चैतन्य सुखमय हो यो शिव स्वरूप हो। यही शिव स्वरूपको मात्र विद्यमानता छ। यस्तो कुरा हामीलाई तब थाहा हुन्छ जब हामीले निष्काम कर्म अर्थात् आफ्नो कर्तव्य कर्म ईश्वरार्पण भावले दैनिकी जीवनमा जो गर्दछौँ र यसको साथसाथै भक्ति अर्थात् संसारलाई चलाउने संसारको आधार जो ईश्वर हो, किनभने एउटा सूक्ष्म शक्ति छ जसले अर्थात् जहाँबाट यो संसार खडा भइकन सञ्चालन भइराखेको छ, जहाँ खडा भइराखेको छ, जहाँ सञ्चालन भइराखेको छ, जहाँबाट नियन्त्रण भइराखेको छ, त्यो शक्ति हो विशेष शक्ति, सूक्ष्म शक्ति जो ईश्वर हो। त्यसैले ईश्वरप्रति भक्ति सनातन हिन्दू धर्म जो आदर्शमय हो यसको दोस्रो विभाग हो भक्ति। अर्थात् ईश्वरप्रति भक्तिभाव निष्काम कर्मको साथसाथै गर्नुपर्ने हुन्छ। यसरी जब गर्दछौँ हाम्रो चित्त सफा हुन्छ, हाम्रो अन्तस्करण सफा हुन्छ, हाम्रो चित्त मन बुद्धि अहंकार सफा हुन्छ। यस्तो सफा स्थितिमा जब हामीले गीताको उपदेश सुन्छौँ, जब हामीले परमात्मा शिवको उपदेश, परमात्मा श्रीरामको उपदेश, परमात्मा श्रीकृष्णको उपदेश गीता आदिको साधनबाट वेदको सार वेदान्त जो उपनिषद हो, उपनिषदको आधारबाट हामीले सजिलै ग्रहण गर्न सक्छौँ। त्यो हो ज्ञान विभाग अन्तर्गतको उपदेशलाई लिएर। किनभने सनातन आदर्शमय हिन्दू धर्ममा कर्म, भक्ति र ज्ञान तीन विभाग छन्। यथार्थ जान्नको लागि हामीले कर्म भक्ति गरेर यसबाटको जो उपलब्धि हो चित्त शुद्धि, मनको शुद्धि, त्यो शुद्धि स्थितिमा अनि हामीले यथार्थ गीताको उपदेशलाई लिन सक्छौँ, ग्रहण गर्न सक्छौँ, त्यसको अनुभव गर्न सक्छौँ। यस्तो कुरा हामीले उपनिषदबाट, उपनिषद भनेको ज्ञान विभाग हो, जो कर्म भक्ति ज्ञान छ, जो मुख्य ज्ञान हो, त्यो हो उपनिषदमा बताइएका कुराहरू। उपनिषदमा बोध सार भन्ने शीर्षकमा जो 5 पृष्ठमा रहेको छ, त्यहाँ यथार्थ कुरा बताइएको छ, जो ज्ञान विभाग अन्तर्गत वर्णन हो। कर्म भक्ति गर्नुबाट जो चित्त शुद्धि हुन्छ, यस्तो चित्त शुद्धिको स्थितिमा जो सनातन हिन्दू धर्म जो आदर्शमय हो, यसको तेस्रो स्तर जो ज्ञानको उपदेश स्तर हो, त्यहाँबाट हामीले यथार्थ थाहा पाउँछौँ, यथार्थ जानकारी पाउँछौँ, जसबाट हाम्रो स्थिति सधैँका लागि शुद्ध चैतन्य सुखमय शिव स्वरूपले हाम्रो विद्यमानताको प्रत्यक्ष अनुभव हामीहरूलाई भइराख्ने हुन्छ, संसारका हामी सबैलाई। अब त्यो बोधसारमा त्यहाँ ज्ञानको वर्णन छ। के वर्णन छ भने मनुष्यले दुईटा कुरा जान्नै पर्ने हुन्छ। त्यहाँ उपनिषदमा बोधसार शीर्षकमा जो 5 पृष्ठमा छन्, त्यसमा के बताइएको छ भने जुन जानेर शुद्ध चैतन्य जो पारमार्थिक स्वरूप हो, त्यो शुद्ध चैतन्य सुखमय, सदा स्वतः सुखमय भएको हुनाले यस कारणले त्यो अनुभवलाई शिव स्वरूपको विद्यमानता भनिन्छ। यसबारेमा राम्रो थाहा हुन्छ जब हामीले बोधसारमा उल्लेखित उपदेशलाई राम्ररी जान्दछौँ। त्यसमा के भनिएको छ भने मनुष्यले मुख्य दुईटा कुरा जान्नुपर्छ भनिएको छ। त्यो हो एउटा दृश्य स्वरूप, एउटा दृक स्वरूप। त्यो दुईटा उपदेश हो जो सबै मनुष्यले जान्नै पर्ने भनेर भनिएको छ। जुन जान्नु बिना यथार्थ ज्ञान हुँदैन। त्यसबारेमा भनिएको छ दुईटा कुरा जान्नुपर्ने हुन्छ। एउटा दृश्य स्वरूपको बारेमा, अर्को दृक स्वरूपको बारेमा। दृश्य र दृक। दृश्य भनेको यसको दुई खण्ड छ। दृश्य स्वरूपमा दुई खण्ड छ। यो दुई खण्ड हो, कार्य र कारण। कार्य र कारण यो दृश्य स्वरूपका दुई भाग हुन्। दुई भाग दृश्य स्वरूपको, त्यो हो कार्य र कारण, effect and cause. In English it is called effect and cause, अर्थात् कार्य र कारण। कार्य भनेको यो सारा दृश्य जो स्थूल प्रपञ्च आदि जो छन्, स्थूल रूपमा देखिएका जीव जगत जे जति छन्, स्थूल प्रपञ्च, सारा स्थूल प्रपञ्च एउटा यो छ दृश्य विभाग अन्तर्गत। अर्को कारण प्रपञ्च छ, कारण छ, इन इङ्ग्लिस कज भनेको अंग्रेजीमा कज भनेको कारण। कार्य र कारण, कार्य त सारा शरीर संसार जो स्थूल रूपमा जो छ प्रपञ्च, यो सारा जो छ यो कार्य खण्ड भयो। कारण भनेको के हो भने, कारण भनेको त्यो स्थूल जगतको कारण, स्थूल दृश्य प्रपञ्चको कारणलाई कारण दोस्रो खण्ड भनिएको छ। अब गीताको भाषामा कार्य र कारण भनेर कसरी बुझ्नुपर्ने हुन्छ भने श्रीमद् भगवद् गीता अनुसार 15 अध्यायमा क्षेत्र भन्ने त्यहाँ जो वर्णन गरिएछ, क्षेत्र विभाग, क्षेत्र भनेर जो सारा स्थूल दृश्य प्रपञ्च सम्पूर्णलाई जो भनिएको छ, त्यो हो कार्य स्वरूप। कार्य स्वरूप क्षेत्रबाट जान्न सकिन्छ, जो श्रीमद् भगवद् गीता 15 अध्यायमा वर्णन रहेको छ। र कारणको विषयमा वासिष्ठ शास्त्रमा विश्वमा सर्वोच्च गुरु तीन स्वर्ग मर्त्य पाताल तिनै अवस्थामा सर्वोच्च गुरु जो वशिष्ठ हुनुहुन्छ, जसको ग्रन्थलाई वासिष्ठ भनिन्छ। वासिष्ठमा यो कारण जो हो, दृश्यको दुई भागमा जो दोस्रो कारण भन्ने हो, यसलाई चित्त भनेर भनिएको छ। कारण हो चित्त, कारण हो चित्त। यो वासिष्ठमा कार्यलाई भूत अर्थात् प्राणीलाई भनिएको छ। वासिष्ठमा भूत भनेको भूताकाश, भूताकाश भनेको जीवको आफ्नै संसार छ नि, जीवको आफ्नै संसार छ। एकछिनमा कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, हुनाले त्यो भूताकाश भन्छ त्यसलाई, भूत अर्थात् प्राणी। त्यो वासिष्ठको भनाइ। वासिष्ठमा जो कार्य छ त्यो भूत, भूताकाश, प्राणी स्तर, र जो कारण हो त्यो चित्त, चित्तलाई भनिएको छ वासिष्ठमा कारण भनेर। अब यो जो दृश्य कार्य र कारण हो, यो कारणलाई साक्षीको रूपमा जान्नुपर्ने हुन्छ, किनकि आफ्नो वास्तविक स्वरूपबाट अलिक झरेपछि अनि जब दृश्य प्रपञ्चको स्फुरण हुन्छ त्यो साक्षी स्तरको हुनाले जो दृश्य छ, जो कार्य र कारण जो छ, यो कार्य र कारण रहित भएपछि बल्ल दृक स्वरूपको अनुभव हुन्छ। दृक भनेको शुद्ध चैतन्य, शुद्ध चैतन्य भनेको शिव स्वरूपको अनुभूतिको वाक्य हो। शुद्ध चैतन्य जो सुखमय छ, जो शिव स्वरूप हो, जो सधैँ विद्यमानता छ, यो दृक नामबाट जान्नुपर्ने हुन्छ भनिकन त्यो बोध स्वरूपमा, बोध सार स्वरूपमा बताइएको छ। बोध सार भनेको क्विन्टेसेन्स भन्छ, quintessence of pure intelligence. बोधसार भनेको अङ्ग्रेजीमा सार, quintessence of pure intelligence. बोध भनेको प्योर इन्टेलिजेन्स, प्योर कन्सियसनेस भनेको अङ्ग्रेजीमा बोधसार। त्यो बोधसारमा कार्य र कारण यो दृश्य हो, यो दुईटै रहित भएपछि अनि सनातन रूपले सधैँ भइरहेको शुद्ध चैतन्य जो सुखमय हो, सधैँ स्वतः सुखमय हो, जो शिव स्वरूपको विद्यमानता हो, यसको साक्षात अनुभव हुन्छ जो दृक स्वरूपमा वर्णन रहेको छ। यसरी दृकपूर्वक अर्थात् जो शुद्ध चैतन्य सुखमय शिव स्वरूप हो, यस्तो साक्षात अनुभव हुन आउँछ जो मुक्त मोक्षको स्वतः प्रमाण हो। यसलाई मनन गरेपछि निश्चित रूपमा सबैलाई ज्ञान हुन्छ। यो नेपाल भैरवाबाट, साथै बुटोल मुक्ति एफएमबाट, रूपन्देही एफएम, बुटोल मुक्ति एफएम, पाल्पा तानसा सिरल एफएम, परासी रेडियोबाट प्रत्यक्ष प्रसारित यो प्रसारित हो अखण्ड सुख केन्द्रबाट। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।